नमस्कार, सबैको लागि दिगो ऊर्जा एसई फर अलमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ। दर्शकवृन्द, ऊर्जा हाम्रो दैनिक जीवनमा प्रयोगमा आउने गर्छ र हामीले दैनिकीमा ऊर्जा प्रयोग गर्दै गर्दा ती ऊर्जाहरू थुप्रै व्यवसायमा पनि प्रयोगमा आउने गर्छ। कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि त्यहाँ ऊर्जाको महत्त्वपूर्ण भूमिका रहने गर्छ र ऊर्जाको कुरा गर्दा घरको भान्सादेखि नै महिलाको जीवनमा ऊर्जाले महत्त्व राखेको हुन्छ अथवा दैनिकीमा प्रयोग हुँदै आइरहेको हुन्छ। पछिल्लो समय थुप्रै महिलाहरूले आफूलाई उद्यमशीलतामा पनि अगाडि बढाइराख्नु भएको छ। आजको हामी सबैको लागि दिगो ऊर्जा एसई फर अलमा ऊर्जाको प्रयोगबाट आफ्नो व्यावसायिक जीवन अँगाल्दै आउनुभएका केही महिला उद्यमीहरूसँग ऊर्जाको कतिको महत्त्व छ उहाँहरूको व्यवसायमा र व्यवसाय गर्दाखेरि कस्ता किसिमका उतार चढावहरू आए, यिनै प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। हामीसँग तीनजना महिला उद्यमी स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँहरूको परिचय गराउँछु। हामीसँग हुनुहुन्छ मिना सञ्जेल, उहाँ डेरी सञ्चालक हुनुहुन्छ, दलचोकी डेरी फार्म। दलचोकीदेखि नै उहाँ हाम्रो कार्यक्रममा सहभागी हुन आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा मिनाजी।
नमस्कार, म मिना सञ्जेल।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ रिता पहरी, उहाँ काभ्रेदेखि हाम्रो कार्यक्रममा सहभागी हुन आउनु भएको हो। पोल्ट्री फार्म उहाँले सञ्चालन गरिराख्नु भएको छ, सँगै उहाँले होटल पनि सञ्चालन गरिराख्नु भएको छ। रिताजी, तपाईँलाई पनि स्वागत छ कार्यक्रममा।
नमस्ते।
त्यसै गरी हामीसँग सिन्धुलीदेखि हुनुहुन्छ अम्बिका ढकालजी, उहाँले चाहिँ नमसिमाई भनेर अचार उद्योग चाहिँ सञ्चालन गरिराख्नु भएको छ। अम्बिकाजी, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मिनाजीलाई नै प्रश्न राख्छु। थोरै त मैले भने यहाँले डेरी फार्म सञ्चालन गरिराख्नु भएको छ भनेर, अहिले काम चाहिँ कसरी भइराखेको छ थोरै बताइदिनुहोस् न।
काम चाहिँ अब आफ्नो घरको परिवार लगायत अब मेरो 25-26 जना चाहिँ कामदार भनौँ न, मलाई सघाउने मान्छेहरू छन्। उहाँहरूलाई बिहान 2 घन्टाको लागि चाहिँ उहाँहरूले मलाई सघाउनुहुन्छ। उहाँहरूले दुध गाडीमा जाने ठाउँदेखि बोकेर ल्याइदिनुहुन्छ, कसैले भरिदिनुहुन्छ, कसैले चाहिँ अब त्यो पेलेर फ्याट निकालिदिने काम गर्नुहुन्छ। अनि मैले आफूले एक ठाउँमा गर्छु, मेरो श्रीमान एक ठाउँमा गर्नुहुन्छ। यसरी चाहिँ अब 25-26 जनाको एउटा चाहिँ टिम भनौँ न, हामी मिलेर
भनेपछि आफूले काम गर्दै गर्दा अरूलाई पनि रोजगारी सृजना गरिदिनु भएको छ।
अरूलाई 26 जनालाई चाहिँ रोजगारी छ।
अब म हाम्रो रिताजीलाई प्रश्न गर्छु। तपाईँ त कुखुराको फार्म सञ्चालन गर्नु भएको छ होइन, पोल्ट्री फार्म छ, कुखुरा पालन व्यवसाय अगाडि बढाउनु भएको छ, फेरि होटल पनि चलाउनु भएको छ, कसरी काम गर्नुहुन्छ, समय कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
कुखुरा 500 राखेको छु।
तपाईँ त एक्लैले गर्नुभएको व्यवसाय?
मम्मी र म छु। मम्मी त खेतबारीतिरै गर्नुहुन्छ, म चाहिँ कुखुरा र होटलमा गर्दछु।
हजुर, जो समय मिलाउन सजिलै भइरहेछ।
समय मिलाउन सजिलै भइरहेको छ।
हजुर, अब हामीसँग अम्बिकाजी हुनुहुन्छ, उहाँले चाहिँ अचार व्यवसाय अगाडि बढाउनु भएको हो। उहाँ एक्लै हुनुहुन्न, उहाँले चाहिँ समूहमा काम गरिराख्नु भएको छ। कसरी काम भइराखेको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा अलिकति जोडिदिनुहोस्।
हजुर, छ। अब हाम्रो चाहिँ 5 जनाको टिम छौँ होइन। अब एकजना कोषाध्यक्ष, अध्यक्ष, कोषाध्यक्ष अनि अरू हामी अब सबै टिम छौँ एक 5 जनाको। पहिला चाहिँ 7 जना थियौँ, अहिले चाहिँ 5 जनाले गरिरहेको छौँ। अरू 2 जना चाहिँ अन्त्य अलिक बिजी भएको कारणले गर्दा अब हामी चाहिँ यस्तो गरिरहेको छौँ। अहिले अब अचार बनाउने बेलामा टाइम मिलाउने, बिहान आफ्नो घरको धन्दा सकाउने, त्यसपछि अब साथीहरूसँग अब सरसल्लाह गर्ने, भोलि यो काम गर्ने भनेर, अनि त्यसपछि अब कच्चा पदार्थहरू ल्याउने, अनि सबैजना मिलेर त्यसलाई अब कटिङ गर्ने, के गर्ने सबैजना सरसल्लाह गरेर अनि त्यसलाई चाहिँ अगाडि बढाउने काम भइरहेछ।
अब फेरि म मिनाजीलाई नै प्रश्न राख्छु। जस्तो यहाँले भन्नुभयो अहिले तपाईँको परिवारको पनि तपाईँलाई सहयोग छ, परिवारै मिलेर आफ्नो गाउँघरमा जुन किसिमको सम्भावना छ त्यसैलाई तपाईँले व्यवसाय बनाउनु भयो।
हजुर,
तर काहीँ न काहीँ त होला नि त, अब आफ्नो घरमा गाई भैँसी पालन त गरिन्छ, तर होइन यो दुध सङ्कलन गरौँ, व्यवसाय गरौँ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
यसमा चाहिँ खासै कसरी भन्दाखेरि सुरुवात चाहिँ भनौँ न होइन, सुरुवात चाहिँ यो पेसा मेरो दाइले गर्नुहुन्थ्यो पहिला। मेरो दाइ गाडी एक्सिडेन्ट परेर बित्नुभयो। बितेपछि अब दाइको नाम जोड्न अनि व्यवसायलाई पनि अँगाल्नका लागि, निरन्तरता दिनका लागि, अनि एउटा पहिलो कुरा त त्यही नै भयो।
भनेपछि त्यसलाई निरन्तरता दिनुभयो यहाँले।
अनि त्यस पछाडि भनेको चाहिँ अब गाउँघरमा अब पशु व्यवसाय, पशु पालेर मात्रै चाहिँ अब जीवनस्तर उठ्दैन। मेरो परिवार पनि अलिक ठुलै छ, अब संयुक्त परिवार, पहिला पनि 8-10 जना बसिन्थ्यो, अहिले पनि अब हामी 8 जना नै छौँ है। त्यसले गर्दाखेरि अब ठुलो परिवार भएपछि त्यही अनुसारको खर्च पनि त चाहियो। अनि त्यसले गर्दा यो व्यवसाय चाहिँ मेरो दाइको नामसँगै म आफै गर्छु भन्ने खालले चाहिँ त्यसलाई निरन्तरता दिएँ। लगभग 19-20 वर्ष भयो। 54 साल साउन 16 गतेबाट सुरु गरेको, आजसम्म पनि त्यही पेसा छ र भोलिसम्म पनि अब त्यसलाई चलाइरहनुपर्छ भन्ने खालको विचार पनि छ।
हजुर हजुर, तपाईँको भनेपछि दाईको कुरा गर्दा यो माइतीसँग जोडियो होइन, तपाईँको विवाह भइसकेको थियो।
विवाह भइसकेको थियो,
हजुर, अब दाजु हुनु भएन, यो व्यवसाय म गर्छु भन्दा परिवारमा पनि त तपाईँलाई पनि त खासै ज्ञान त थिएन होला, दाइले गरेको मात्रै देख्नुभएको होइन।
दाइले गरेको देखेको।
कतिको सहयोग मिल्यो मिलेन के भन्नुभयो, हामी गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा, अथवा भनौँ सुरुमै त सफलता पनि मिलेन होला।
सुरुमै तत्कालै त्यही दिन दाइ बित्ने बित्तिकै त्यही दिन त गरिएन, 2-4 महिना त अर्कै मान्छेले गर्यो। अर्कै मान्छेले गर्दाखेरि अलिकति समस्याहरू आए एकातिर, अर्कातिर त्यो मेरो दाइको नाम त चुडिने भयो नि त। मेरो दाइको नाम नचुडियोस् भन्नका लागि पनि मेरो श्रीमानलाई मैले यो पेसा हामी आफै गरौँ, अब हाम्रो अरू पेसा पनि छैन, जागिर पनि छैन, 2टा 4वटा भैँसी पालेर त केही स्तर उन्नति हुने त भएन। अब हाम्रो ससुराबाको पैतृक सम्पत्ति भनौँ न 9 रोपनी जमिन थियो जम्मा हामीलाई। त्यही 9 रोपनी जमिनले त कति पनि पहाडको जमिन के नै आउँछ र, एक बाली लाग्छ। अनि त्यसले गर्दाखेरि यो पेसा हामी गरौँ भन्ने खालको कुरो भयो। त्यस पछाडि गर्न त गर्ने, अब कसरी गर्ने, पहिला त लगानी चाहियो भन्ने खालको कुरो आयो। अनिखेरि लगानीका लागि म आफूले चाहिँ एउटा हाम्रो गाउँमा जनचेतना बचत तथा ऋण सहकारी, त्यहाँ चाहिँ मैले 50,000 ऋण दिने चलन थियो। अहिले त 1-1.5 लाख पुग्यो।
रिताजीको पनि कुरा सुनौ होइन, तपाईँले पनि अब सुरुमा कुखुरा पालनलाई अगाडि बढाउनु भयो, त्यसपछि तपाईँको होटल व्यवसाय अगाडि बढेको होइन, किन लाग्यो तपाईँलाई कुनै एउटा व्यवसाय गरौँ?
हजुर हजुर
तपाईँ त पढ्दै पनि हुनुहुन्थ्यो, +2 पनि गर्नुभयो होइन, कुनै जागिर खाउँ अन्य काम गरौँ भन्ने सोच नभइकन कुनै एउटा व्यवसाय, त्यसमाथि अब तपाईँको परिवारमा पनि कुखुरा पालन व्यवसायमा हुनुहुन्न थियो, तपाईँको लागि नयाँ थियो होला, त्यो कसरी आयो यो व्यवसाय अँगाल्छु म भनेर?
हजुर, नै थियो। व्यवसाय अँगाल्छु भने चाहिँ कस्तो भयो, अर्काको खेतबारीमा मात्र काम गरेर सीमित भएन, आफूले आफ्नो खर्चको लागि त अर्काको निर्भर भएन, आफूसँग नि केही गरेर आफूसँग केही बचत होस् भनेर उत्साह आयो के मनमा, उत्साह आएपछि अनि हामीले मम्मीसँग सल्लाह गरेर हामी पनि केही कुखुरा अरूले त राख्दा हुन्छ भने हाम्रो पनि केही कुरा राखेर आम्दानी आउँछ कि भन्ने सोच आएर हामीले चाहिँ कुखुरा व्यवसायलाई अगाडि बढायौँ। बढाएर अनि हामीसँग चाहिँ खर्च नभएको कारणले हामीले चाहिँ लोन लिने सहमति भयौँ, मम्मी र मेरो। लोन लिने सहमति भएपछि चाहिँ हामीले ग्रामीण स्वावलम्बी बहुउद्देश्य सहकारी संस्थाबाट चाहिँ हामीले धितो राखेर 3 लाख रुपियाँ लोन लियौँ। 3 लाख लोन लिएर हामीले
भनेपछि धितो चाहिँ जग्गा राख्नुभयो?
हजुर आफ्नो नाममा जम्मा 5 आना जग्गा थियो, अनि त्यही जग्गा लोन धितो राखेर 3 लाख रुपियाँ लियौँ र त्यसबाटै हामीले भाँडाहरू सबै जो भाँडा चाहिने कुखुरालाई चाहिने सामग्री जति सबै जोड्यौँ र अनि चल्ला ल्याउनको लागि केही डिपोजिट राख्नुपर्ने भएकोले हामीले 50,000 60,000 चाहिँ डिपोजिट राख्यौँ।
हजुर
त्यसपछि हामीलाई फिटले चल्ला उत्पादन गर्यो वा पठाइदिनु भयो, अनि त्यसबाटै हामीले अहिलेसम्म चाहिँ गरिरहेका छौँ।
हजुर, कस्तो लागेको थियो अब ऋण लिई लिई व्यवसाय गर्दैछु, भोलि कुखुरा पालन व्यवसाय केही भयो भने भन्ने त्यो कता कता मनमा डर त थियो होला?
कता कता डर थियो, तैपनि हामीले पहिला सुरु गर्दा त हामी घाटामै गयौँ। अनि त्यसपछि हामीलाई उही नेपालले तालिम आएको भन्ने जानकारी पाएपछि मैले त्यहाँ गएर फर्म भरेर अनि हामीलाई 5
भनेपछि तपाईँको व्यवसाय गर्ने सोच हुँदा हुँदै तालिम लिने मौका पनि मिल्यो।
दिनको तालिम लिने मौका पनि भयो र अनि हामीले तालिम 5 दिनको तालिम लियौँ र तालिम लिएपछि 5 दिनमा चाहिँ व्यवसाय कसरी सञ्चालन गर्ने, व्यवसाय गर्दा कति घाटा कति नाफा हुन्छ भन्ने कुरा हामीलाई सबै त्यहाँ सिकाइयो र व्यवसाय गर्दा कसरी गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुरा सबै हामीलाई राम्रोसँग त्यहाँ सर टिचरहरूले सिकाउनु भयो हामीलाई। अनि त्यसै गरी त्यसै सिकेर हामीले चाहिँ फेरि पछि सिकाउनको लागि हामीलाई पछि फेरि 5 दिन बोलाउनु भयो। 5 दिन बोलाउनु भएपछि हामीले त्यहाँ धेरै कुरा सिक्यौँ, कसरी गर्ने, चल्ला बेला कसरी हुर्काउने, कति तापक्रम चाहिने, कति के चाहिने भन्ने कुरा सबै हामीले त्यहाँ सिक्यौँ र अनि राम्रोसँग गर्ने अहिलेसम्म चाहिँ त्यति घाटा गएको छैन।
हजुर, अब कुखुरा पालन पोल्ट्री फार्म चलाइराख्नु भएको थियो अनि होटल पनि चलाउनु भयो फेरि, कि मिठो पकाउन आउने भएर होटल पनि खोल्नु जस्तो लागेको हो कि?
मिठो पकाउनु जस्तो लागेर होइन कि केही समय बचेकोले त्यत्तिकै बस्नुभन्दा त बरु केही गरौँ भन्ने उत्साह आयो कि यताउता नाफा आउँछ भने होटेलबाट गर्दा पनि केही नाफा हुन्छ कि केही गर्न सकिन्छ कि भन्ने आँट हिक्मत आएर अनि फेरि त्यसै गरी मैले मेरो आफ्नै सेयर किन्नु भनेर ऊर्जा पहुँचबाट उही नेपालबाट तपाईँहरूलाई समस्या पर्छ भनेर आफ्नो नाउँमा सेयर किन्नुहोस् भनेर भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ सेयर किनेर अनि होटेलको लागि 50,000 लोन लिएर चाहिँ मैले होटेल सञ्चालन गरेको हुँ।
फाइदा के भयो देख्नु भएको छ? होटल चलाउँदा फाइदा छ अथवा पोल्ट्री फार्मबाटै फाइदा गरिराख्नु भएको छ?
पोल्ट्रीबाट नि फाइदा छ, होटेलबाट नि फाइदा छ।
अम्बिकाजीलाई तपाईँले समूहमा काम गर्नु भएको छ, त्यही भएर सहज भएको छ, ग्रुप पनि बनाउनु भएको छ भनेर यहाँले भन्नुभयो।
हजुर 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 हजुर
नमः शिवाय अचार होइन यहाँहरूको कति वर्ष सञ्चालन गर्नुभएको अनि यसरी अब कसरी मिल्यो भनौँ न, एउटा एकजनालाई केही काम गरौँ भन्ने आवश्यकता महसुस हुनु र समूहमा विचार मिलेर हामी कुनै एउटा व्यवसाय गरौँ भन्ने फरक कुरा हो।
हामीले हजुर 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 हाम्रो चाहिँ यस्तो भयो, अब हामी घरमा यत्तिकै अब खानासाना बनायो, बच्चा स्कुल पठायो, अरू टाइम त हामी फ्री भयौँ होइन।
कसरी प्रेरित भयो तपाईँहरू व्यवसाय गर्नको लागि?
फ्री भएपछि हामी साथी साथी बसेर कहिलेकाहीँ हामी पनि के गर्न पाए हुन्थ्यो, अब महिलाहरूको लागि त अहिले धेरै आइरहेछ होइन, कार्यक्रमहरू आइरहेछ भनेर हामी सल्लाह गरिरहन्थ्यौँ। र एक दिन एउटा श्री सिन्धुली भन्ने एउटा संस्थाले चाहिँ ढकल गाउँमा अब महिलाहरू हुनुहुँदो रहेछ धेरै, अब यहाँ गएर एउटा समूह टिम बनाऊँ, अब उहाँहरूलाई सोधपुछ गरौँ, उहाँहरू केही गर्न चाहनुहुन्छ कि भनेर सर आउनुभएछ होइन। अनि आएपछि सरले चाहिँ 10 जनाको टिम बनाइदिएर अनि हामीलाई टोपे टोसे तालिम दिनुभयो 5 दिनको लागि होइन।
टोसे तालिम, हजुर।
अनि गऱ्यौँ, अब एक दुई लट बनायौँ राम्रै हुँदै गयो, एक दुई लट बनायौँ राम्रै हुँदै गयो। अब पछि चाहिँ हामीलाई मार्केटिङ गर्न एकदम गाह्रो भयो क्या। अब अचार त बनाएर स्टक त हामीले राख्यौँ, अब कसरी लाने, झोला बोकेर जाने कि हजुरलाई अचार चाहियो कि भन्दै जाने कि, हामी त एकदम अन्यलमा पऱ्यौँ कि।
बजारमा कसरी लाने भन्ने कुरा
अनि त्यो बनाएको अचार पनि हाम्रो बिग्रिँदै गयो, हामीले बेच्नै सकेन। अब हामी चाहिँ लास्ट भएर अब हामी यो किस्ता पनि कसरी तिर्ने, अब किस्ता पनि तिर्नु छ हाम्रो, अब महिनाको 5-7 हजारले 2 वर्ष 3 वर्ष भएका राखेर लोन त झिक्यौँ, अब यो 5,000 किस्ता हामी कसरी तिर्ने, हामीलाई त एकदम टेन्सन भयो। अब यो अचार व्यवसाय छोड्ने या के गर्ने भनेर साथीहरूले एउटा मिटिङ राख्यौँ हामीले होइन, तुरुन्त मिटिङ राख्यौँ। राखेपछि अनि एउटा डी मेगाबाट पहिला जुन हामीलाई यो टोपेसो तालिम दिनुभएको थियो नि, त्यो मिसले चाहिँ हामीलाई कल गर्नुभयो, हजुरहरूको अचार कस्तो छ, एउटा उही नेपालबाट एउटा बोजराज भण्डारी सर आउनुभएको छ, हजुरहरूलाई केही सपोर्ट गर्नुहुन्छ उहाँले, उहाँहरूसँग भेट्न चाहनुहुन्छ भन्नुभयो है।
भने हताश भएको बेलामा फेरि सहयोगी हात मिल्यो यहाँहरूलाई।
एउटा हुन्छ नि बुढापाकाले भन्छन् नि ढुङ्गा खोज्दा देउता मिला जस्तो क्या, बोजराज भण्डारी र उही नेपाल भनेको चाहिँ हाम्रो लागि एकदम भगवानै भएर झरिदिनु भयो कि। अनि यो व्यवसाय तालिम 5 दिनको सरले हामीलाई सिन्धुलीमा पारिदिनु भयो। त्यहाँनिर सबै कुराहरू सिकाइयो, कसरी मार्केट गर्ने, कसरी मार्केटमा जाने, अब जस्तै झोलै बोकेर भए पनि जाने, हजुरहरूलाई हाम्रो सिन्धुलीको उत्पादन हजुरहरू खाइदिनुहोस्, हजुरहरू टेस्ट गरिदिनुहोस् भनेर जानुपर्ने रहेछ। हामी त गएनौँ त्यसरी। अनि त्यसपछि अनि सरले त्यो 5 दिने तालिममा हामीलाई सिकाइदिनु भयो है, त्यो कुरा हामीले सिक्यौँ। अनि सिकेपछि फेरि हामीले तुरुन्त मिटिङ राखेर साथीहरूलाई यसो भन्यौँ, अब हामीले यो त गऱ्यौँ, अब योभन्दा पनि हामी एउटा सानो उद्योग होइन, अब सानोबाट सुरु गरेर ठुलो उद्योग हामीले हेर्न पाए हुन्थ्यो त्यहाँ गएर। त्यो अब कसरी गरिरहनु भएको छ भन्दाखेरि बुटोलको बसन्ती अचार हामीले कहिलेकाहीँ झलक झुलुक टिभीमा हेरिरहेको थियौँ। त्यहाँबाट दिदीसँग हामीले चाहिँ 4 घन्टा कुरा गऱ्यौँ, कसरी अचार बनाउने, कसरी यस व्यवसायलाई अगाडि बढाउने, कसरी मार्केटिङ गर्ने। अब दिदी त धेरै अगाडि बढिसक्नु भएको छ, दिदीको दाँजोमा त हामी पुग्दैनौँ, पुग्ने लक्ष्य चाहिँ राखेका छौँ होइन, तर अहिले चाहिँ पुगेको छैनौँ। त्यही पनि हामी चाहिँ अब दिदीले त मार्केटिङ गर्ने मान्छे राखिसक्नु भएको छ, अब हामी चाहिँ आफै मार्केटिङ गर्ने। त्यहाँ गएपछि त यति धेरै हौसला बढ्यो कि दिदीले त एकजना भएर दिदीले यत्रो गर्नुभएको छ भने त हामी त पापन 6-6 जना छौँ नि त, केही गर्नुपर्छ हामीले नै भनेर एकदम हौसला बढ्यो है। अनि हौसला बढेपछि आयौँ, त्यहाँबाट फर्केर आएपछि फेरि हामीले अचार अब त एकचोटि बन्द गर्ने भनिसकेको अचार फेरि हामीले सुचारू गऱ्यौँ कि एकदम राम्रो छ होइन। अझै पनि धेरै माथि पुग्ने लक्ष्य छ, पुगिसकेको छैनौँ, मेहनत गर्दैछौँ। अब उही नेपालले चाहिँ एकदमै सहयोग गर्नुभएको छ, अब गर्छु पनि भन्नुभएको छ, आशावादी पनि छौँ है फेरि हामी उही नेपालसम्म अझै गर्नुहुन्छ होला भनेर।
हजुर हजुर हजुर। अब व्यवसाय गर्दै गर्दा ऊर्जाको प्रयोग पनि हुन्छ होइन।
हजुर।
अब महिला भइसकेपछि घरको चुलोदेखि नै ऊर्जाको प्रयोग भइराखेको हुन्छ, नजिकको सम्बन्ध हुन्छ।
हजुर हजुर
के के कुरामा तपाईँको व्यवसाय सञ्चालन गर्दा ऊर्जाको प्रयोग गर्नुहुन्छ?
अब पहिला त गाउँमा बत्ती थिएन, त्यति थिएन। अहिले त अब हरेक कुरामा ऊर्जा नभई चल्दै चल्दैन। अब मेरो त दुध चिस्याउनु पर्यो, ऊर्जै चाहियो।
हजुर, दुध चिस्याउनको लागि,
तताउन चिस्याउनको लागि मेसिन छ, चिस्यान केन्द्र भनौँ, त्यसलाई पनि चाहियो।
दुध चिस्याउने मेसिन, हजुर।
पानी चिस्याउनु पर्यो चाहियो, तताउनु पर्यो चाहियो, अनि दुध लोड अनलोड गर्न त मोटर चलाउनु पर्यो, त्यसलाई पनि चाहियो, बिजुलीको प्रयोग हुन्छ।
भने सबै बिजुलीको प्रयोग हुन्छ।
अनि अब पहिला चाहिँ जस्तो हातमा लिटर समातेर दुध भर्ने चलन छैन, त्यसमा चाहिँ डिजिटल काँटाहरू चाहियो। काँटा चाहिँ अब चार्ज गर्नलाई पनि त्यही चाहियो। हरेक ठाउँमा अहिले चाहिँ ऊर्जा नै प्रयोग हुन्छ।
हजुर,
पहिला चाहिँ अब त्यस्तो थिएन।
लोड सेडिङ हुँदै गर्दा चाहिँ त्यो बेलामा चाहिँ के गर्नुहुन्थ्यो यहाँले?
त्यतिखेर चाहिँ अब एउटा जेनेरेटरको व्यवस्था गरेको, त्यसले पनि अलिकति ठुलो त्यो चिस्यान चाहिँ ठुलो भएको कारणले त्यो धानेन के चलेन, त्यो अलिक सानो खालको भएछ त्यो जेनेरेटर, त्यसले नचलेपछि त्यो फिर्ता ल्याइयो।
फिर्ता ल्याएपछि दुःख जिलो चाहिँ गरेर जुन बेला बत्ती आउँछ, राति 12 बजे आयो भने 12 बजे उठेर आएर चलाउने, जतिखेर बत्ती आउँछ त्यतिखेर दौडनु पर्ने अवस्था। अनि अब कहिलेकाहीँ चाहिँ अब बत्ती 2-3 दिनै नआइदिँदाखेरि दुध बिग्रेर फाल्ने अवस्था, त्यस्ताहरू चाहिँ धेरै नै झेल्यो। अहिले चाहिँ अब बिस्तारै सुधार भयो, अब सजिलो पनि भयो र अहिले
भनेपछि ऊर्जाको पर्याप्त व्यवस्थापन नहुँदाखेरि घाटा पनि पर्यो व्यवसायमा।
घाटा धेरै भयो। घाटा धेरै भयो।
हजुर।
अरू थोकले भन्दा पनि दुध जमेपछि बिक्दैन, फाल्नु पर्यो। अनि अब क्वालिटी बिग्रेपछि कसले खाने र, अनि त्यो फाल्दाखेरि चाहिँ घाटा भयो।
अब हाम्रो रिताजी, के के कुराहरूको लागि चाहिँ ऊर्जा खपत हुन्छ?
मेरो चाहिँ कुखुराको लागि बत्ती नै गर्दछु। अनि त्यो कुखुरा चल्ला बेलाको चाहिँ त्यो भकारी हुन्छ, भुसो चुलो हो, त्यो काठको भुस त्यो बाल्ने गरिन्छ। अनि त्योले भ्याएन भने हामी ग्यासको पनि युज गर्छौँ र होटेलको लागि चाहिँ फ्रिजहरू अनि सिलिङ मेसिनहरू सबैको लागि नै बत्तीबाटै गरिन्छ।
अहिले सजिलै भइरहेछ तपाईँलाई?
अहिले सजिलै भइरहेछ, अहिले लोड सेडिङ मुक्त भएको कारणले होला।
हजुर। अब हाम्रो अम्बिकाजीले
हजुर, मेरो पनि अब सिल प्याक गर्नलाई त बत्ती नै चाहिन्छ होइन। अब अचारको लागि मसला तयार गर्न पनि अब मिक्सचर गरेर पनि हाम्रो बत्ती नै चाहिन्छ।
चाहियो।
कहिलेकाहीँ त जब अब कामहरू इमर्जेन्सी अब भोलिको लागि अचार अर्डर आएको हुन्छ, अब आजदेखि बत्ती लोड सेडिङ मुक्त त हो सिन्धुली, तर पनि आफूलाई जुन बेला चाहियो हो त्यो बेला फेरि बत्ती हुँदैन, बिग्रिन्छ, समस्या त एकदमै आइरहेको हुन्छ। अब फेरि हाम्रो चाहिँ दाउरा बालेर इधर उधर गरेर मेसिन त तातिँदैन, हाम्रो त अब कुर्नै पर्छ, हामीसँग जेनेरेटर पनि छैन होइन। त्यही भएर अब कुर्ने, अब जतिखेर लाइन आउँछ अब त्यो हाम्रो चाहिँ सिल प्याक गर्नलाई हो खास मेसिन चाहिने र मसला पिस्नलाई हो।
अनि अचार पकाउनु पनि हुन्छ होला?
पकाउनलाई चाहिँ हामी ग्यासमै प्रयोग गर्छौँ।
हजुर।
अब ग्यास नभएन भने दाउरा पनि बाल्छौँ हामी। अहिले त अब कहिले कहिले त अब ग्यास सर्टेजहरू भएको बेला दाउरा पनि बालेर गर्छौँ, तर मेसिनको सिल प्याक गर्नलाई त मात्र हो, हाम्रो अचार सिल प्याक गरिन्छ नि जुन त्यो मात्र हो, अरू केही होइन।
हजुर। अब कुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ त्यहाँ चुनौतीहरू थुप्रै हुन्छन् होइन?
हजुर,
त्यहाँ व्यवसाय सुरु गर्दाखेरि अब लगानीको कुराहरूमा समस्या आएको यहाँले पनि भन्नुभयो, त्योभन्दा बाहेक पनि बजार व्यवस्थापनको कुरा, उत्पादनको सामानलाई कहाँ लाने भन्ने समस्या आउँछ भनेर पनि हाम्रो अम्बिकाजीले पनि भन्नुभयो। व्यवसाय गर्दा हरेकलाई गाह्रो हुन्छ, अझ महिलालाई चाहिँ घर परिवार पनि हेर्दै अथवा कुनै व्यवसाय गर्दा यो दोहोरो जिम्मेवारी, यस बिचमा अप्ठ्याराहरू आउँछन् भनिन्छन्।
हजुर
त्यो हिसाबले चुनौतीहरू चाहिँ के के आयो व्यवसाय गर्दै गर्दा? व्यवसायसँग जोडिएको चुनौती तपाईँले भन्नुभयो होइन अघि पनि, तर आफैले अरू काम गर्दै जाँदाखेरि चाहिँ एउटा महिला भएको कारणले काम गर्न वास्तवमा गाह्रो हुँदो रहेछ कि हुँदैन रहेछ, के रहेछ यहाँको अनुभव?
गाह्रो हुँदो रहेछ सुरुमा त धेरै नै गाह्रो भयो मलाई।
हजुर।
अब घरैबाट पनि त्यति सपोर्ट नमिल्दा, श्रीमानको चाहिँ थियो, अरूको चाहिँ थिएन। गाउँघर छरछिमेकीले के भन्ने भन्दा अब महिला अलिकति अघि बढ्न लाग्दाखेरि छरछिमेकी दिदी बहिनीहरूले नै भन्ने पहिला, फलानाको श्रीमती यसरी जान्ने सुन्ने भई, धेरै बाटी टाटी भई, पोथी बाँचेको घर राम्रो हुन्न भन्ने खालका कुराहरू गर्ने।
अलिअलि घाटा पनि भोगेर सुरुमा व्यवसायमा
घाटा धेरै भयो, पहिला सुरुमा धेरै भयो। अनि त्यस पछाडि अब त्यो ऋण पनि आफ्नै नाममा लिएको हो मैले सुरुदेखि नै, अहिलेसम्म पनि म आफ्नै नाममा छ ऋणहरू, गाडीहरू पनि। अनि त्यतिखेर पनि अब फलानाको श्रीमती ऋण खोजेर हिँडेको छ, यस्ता कुराहरू धेरै नै आए। त्यस्ता आए पनि मैले चाहिँ केही परवाह नै गरिनँ।
हार मान्नु भएन।
अब भन्नेले भनिरहन्छ नि, यिनीहरूको मुख एक दिन थुन्नुपर्छ भन्ने खालले। अनि श्रीमानले चाहिँ अब त्यहाँ जाऊ वहाँ जाऊ, फलानासँग माग, उहाँले दिनुहुन्छ भन्ने खालको कुराहरू भन्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ जसले जे भने पनि भनिरहन् भनेर लगभग मलाई लाग्छ, मलाई जति चुनौतीहरू दिने दिदी बहिनी अथवा जोसुकैको पनि जीवनस्तर लगभग उस्तै उस्तै देखिन्छ त्यतिखेरकोसँग नै। म चाहिँ अलिकति एक फड्को चाहिँ अगाडि नै छु जस्तो पनि लाग्छ कि मलाई,
भनेपछि हिजोको मिना सन्जेल र आजको मिना सन्जेलमा फरक छ।
फरक छ। अब त्यतिखेर गाउँमा हाम्रो लगभग 34-35 रोपनी जग्गा छ चापागाउँमा।
भनेपछि यही व्यवसायबाट नै जोड्न सक्नुभयो।
यही व्यवसायबाट अरू हाम्रो न छोराछोरी जागिरे छन् न श्रीमान जागिर हुनुहुन्छ, केही पनि।
गाडी पनि लिनु भएको छ के अरे यही व्यवसायको लागि होइन?
गाडी मेरो दुईटा छन्, अनि चापागाउँमा एउटा घर छ होइन।
हजुर।
उहाँहरूको दाँजोमा त केही एक फड्को म अगाडि नै छु जस्तो लाग्छ। उहाँहरूले जे मलाई भने पनि मलाई मिना भनेर चिन्ने चाहिँ अब मेरा साथीहरूले मात्रै हो, फलानाको बहिनी भनेर मात्रै चिन्छन्। मेरो दाइको नाम चाहिँ गोविन्द प्रसाद बजगाई। अनि जसले मलाई भेट्दा पनि तिमी गोविन्दको बहिनी, फलाना दुध मास्टरको बहिनी, फलाना ठाउँमा बित्नेको बहिनी, यसरी मात्रै चिनिन्छ। म चाहिँ अब आफ्ना साथीले मात्रै मलाई मिना भन्ने हो। अनि बाहिर चिनिँदा पर्दा चाहिँ दाइ गोविन्दको बहिनी, जसले मलाई बोलाउँदा पनि गोविन्दको बहिनी भनेर मात्रै बोलाउने चिन्ने, यसमा चाहिँ गौरव छु कि म।
आफ्नो गाउँठाउँमा चाहिँ दाइकै पहिचानबाट चिनिन्छ। हजुर हजुर। अब हाम्रो रिताजीलाई चुनौतीहरू कस्तो कस्तो आयो तपाईँलाई?
चुनौती त धेरै सामना गर्नु पर्यो। बजारमा केही सामान किन्न जानु पर्यो भने पसलहरूमा यस्तो आफू म त यस्तो छु, अनि यस्तो भएको कारणले तिमीलाई त के के रोग लागेको छ, तिमी त मेरो पसलमा पस्दै नपस भने पनि।
भनेपछि यो तपाईँको जुन अनुहारमा आएको कोठीहरूको कारण
हजुर, अनि त्यस्तोको नि सामना गर्नु पर्यो। अनि कुखुरा लाँदाखेरि त राति राति लिन आउँछन् कुखुरा, अनि बेलुका 1-2 बजीतिर लोड गर्यो अनि काठमाडौँ गाडीमा काठमाडौँ ल्यायो। अनि त्यस्तो गर्दाखेरि गाउँघरतिर चाहिँ छोरी मान्छे भएर नि राति राति नै गाडी चढेर जान्छ, त्यसको त के विश्वास भनेर त्यस्तो त्यस्तो कुरा पनि आउँथ्यो। अनि कुखुरा जोख्दाखेरि पनि केटी मान्छेलाई भनेपछि त धेरै हेप्ने के, काँटामा जोख्दाखेरि पनि धेरै मार्ने, अनि फेरि कुखुरा यता फालिदिने उता फालिदिने त्यस्तो पनि भयो। अनि त्यस्तो भएपछि धेरै सामना गर्नु पऱ्यो। अनि केटी मान्छेलाई भनेर त यस्तो हेप्नु हुँदैन भनेर धेरै डिस्कस पर्थ्यो हामीले त्यहाँनिर कोल्ड स्टोरतिर नि।
परिवारको सहयोग चाहिँ थियो तपाईँलाई व्यवसाय सुरु गर्नलाई?
कुखुरा फार्मको लागि चाहिँ कुखुराको लागि चाहिँ सहयोग थियो, होटलको लागि चाहिँ छैन।
होटल चाहिँ नगरी हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर, होटल चाहिँ आफ्नै खुसीले राखेको हुँ, त्यही भएर त्यति सहयोग छैन होटलको लागि चाहिँ।
हजुर, त्यो चाहिँ हजुर, तपाईँ कुखुरा मात्रै होइन, कुखुरा काटेर मासु पनि बेच्नुहुन्छ होइन?
कुखुरा काटेर नि मासु बेच्दछु अनि आफै गर्छु।
हजुर, त्यो पनि अब आफै गर्नुहुन्छ सबै काम? तपाईँले आफ्नो यो भन्नुभयो नि यो यस्तो छ, यसलाई के रोग लागेको छ भनेर आफ्नो भन्यो छरछिमेकहरूले भन्ने कुरा, कहिले मलाई यो के भएको हो, तपाईँको जन्मैदेखि यस्तो हो होइन, कहिले स्वास्थ्य उपचार गरौँ, चेकअप गरौँ, मलाई यो के भएको भन्ने भावना आयो कि आएन? तपाईँको परिवारमा तपाईँलाई मात्रै यस्तो हो कि खास के हो, अलिकति बताइदिनुहोस् न त्यो पनि।
मेरो घर परिवारमा चाहिँ कसैलाई नै छैन, मलाई मात्र हो।
हजुर,
त्यस्तो उपचार गर्न जाउँ न त भन्ने सोच त आयो, तर आर्थिक समस्याले गर्दाखेरि चाहिँ गएन।
अब आफै तपाईँ आत्मनिर्भर हुनुभएको छ आर्थिक रूपमा होइन, अब चाहिँ गर्नुपर्छ।
अहिले चाहिँ आत्मनिर्भर भएको छु। हजुर,
हजुर, अवश्य पनि। अब हाम्रो अम्बिकाजी, तपाईँको त धेरै चुनौतीहरू तपाईँले भन्नुभयो, पहिले पनि अचार बिग्रियो, अचार बिग्रिएपछि खेर पनि गयो, 2 लाख रुपियाँ ऋण लिएको पनि थिँदै हुनुहुन्थ्यो, त्यो पनि तिर्नुपर्ने चुनौती थियो।
हजुर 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 हजुर। मेरो चाहिँ अरूको भन्दा अलिक छुट्टै पाराको छ।
हजुर।
मेरो चाहिँ घरबाट नै चुनौती, अब के घरदेखि नै चुनौती सुरु भयो। किनभनेदेखि मेरो चाहिँ श्रीमानले अब हामी अचार व्यवसाय गर्ने, अब मैले 2 लाख निकाल्छु ऋण, हामी समूहबाट अब अचार व्यवसायलाई अगाडि बढाउँछु भन्दाखेरि उहाँले चाहिँ नगर, हुँदैन यत्रो, अब कस्तो कस्तो व्यवसाय त चलेको छैन, तिमीहरूले के गर्न सक्छ र, नगर, भोलि गएर डुब्छ, अब भोलि बाहिर फ्रिडम भएर हिँड्न पाउँदैनौ तिमीहरूले, हिँड्दाखेरि भोलि समाजले तिमीहरूलाई के भन्ला, अब गाउँघरमा त्यही त हो नि, अब व्यवसाय गरेपछि त अलिकति फ्रिडम भएर हिँड्नु त पर्यो, अब काहीँ अचार लानु परेको हुन्छ, काहीँ अब कच्चा पदार्थ लिन जानुपर्छ, अब कुनै सिन्धुलीमा नपाएको सामान लिन हामी बर्दिवास जानु पर्यो, अब धेरै टाढा टाढा पनि जानुपर्ने हुन्छ सामानहरू लिनको लागि।
अब हाम्रो रिताजी, जस्तो तपाईँले लोन लिनुभएको कति हदसम्म तिर्न सक्नुभयो अथवा आम्दानी भएपछि चाहिँ त्यो आम्दानीलाई कसरी चाहिँ तपाईँले फेरि अझ व्यवसाय अगाडि बढाउन अथवा व्यवस्थित गर्न कसरी परिचालन गर्नुहुन्छ आफूसँग भएको रकमलाई?
त्यसलाई व्यवस्थित गर्न चाहिँ मैले चाहिँ कुखुराबाट केही फाइदा भएको रकमले चाहिँ त्यसलाई अझ भाँडाहरू बढाउने अनि कुखुरा बढाउँदै गएको छु, व्यवसाय नै बढाइरहेको छु।
व्यवसाय नै बढाइराख्नु भएको छ। हजुर, ऋण तिर्न सक्नु भएको छ कि छैन अहिलेसम्म?
ऋण तिर्न सकिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर, अब तपाईँलाई प्रश्न राख्न चाहन्छु मिनाजी, जस्तो अब तपाईँको त वर्षौँ भइसक्यो होइन, यो पारिवारिक रूपमै तपाईँको सुरुवात भएको भनौँ होइन, व्यवसाय नै बनिसकेको छ, के छ सोच तपाईँले अझै गर्दै जाँदाखेरि अब यस्तो पनि गर्छु भन्ने कुरा?
हजुर। अब 80 लिटरबाट सुरु भएको व्यवसाय आज 1500, लगभग 1500 लिटरमा पुग्यो भनेपछि अब यसलाई 2000, 2500, 3000 लिटर त्यहाँसम्म पुर्याउनु पर्छ, बढाउँछु भन्ने आशा छ।
भनेपछि यसकै सङ्ख्या बढाउन चाहनुहुन्छ लिटर?
त्यसलाई पुग्छ पनि होला। पोहोर साल मैले यही 5 दिने केटो तालिम लिनु बेलामा मेरो 900 लिटर मात्र दुध थियो। त्यस पछाडि अहिले 1500मा पुग्यो। अब बिस्तारै चाहिँ 2000देखि 2500 हुँदै 3000 पुर्याउने लक्ष्य। त्यस पछाडि मेरो अब लगानी चाहिँ अब जति आम्दानी हुन्छ नि किसानहरूमै लगानी गर्ने हो। सम्पत्ति जोडेको भनेको त त्यो दुईवटा गाडी हो, त्यो पनि अब ऋण लिएरै गरेको छु। अरू बचेको पैसा चाहिँ मैले के गर्ने त भन्दाखेरि अब चाहिएको सामान किन्ने, अनि गाउँमा भैँसी एउटा किसानलाई एउटा भैँसी, अर्कोले अर्को भैँसी ल्याइदियो भन्छ, अर्कोले अर्को भैँसी ल्याइदियो भन्छ। त्यसै त दुध त बढ्दैन नि त, दुध त अब पानी जस्तो पलाउने चिज होइन। अनि अब बिस्तारै बढाउनलाई चाहिँ आफू
भनेपछि आफूले मात्रै व्यवसाय गर्नको लागि अरू छरछिमेक गाउँलेहरूले पनि गाई पालन भैँसी पालन जति बढाउनु भयो त्यति दुध बढाउन सक्नुहुन्छ।
त्यति नै हुने त हो नि। आफूले भैँसी किनेर ल्याइदियो, अनि उहाँहरूलाई दाना ढुटो चाहिने चाहिँ पिठो अब के चाहिन्छ उहाँहरूलाई पिना, त्यो आफूले लगिदिन्छु। अनि भैँसीको अब महिनामा कति हजार काट्ने भन्नुहुन्छ उहाँहरूले, त्यो सामानको कटाएर रहेको पैसा भैँसीमा काट्ने भन्नुहुन्छ, यो दुधबाटै काट्ने हिसाबले उहाँहरूलाई भैँसी बाँधिदिन्छु।
हामी लगभग अन्तिमतिर छौँ। म अम्बिकाजीलाई चाहिँ प्रश्न राख्न चाहन्छु, गऱ्यो भने सम्भव रहेछ होइन?
एकदमै एकदमै हजुर, महिलाले एकदमै गर्न सक्छ, एकदमै।
एउटा यो उदाहरण अझ महिलाले चाह्यो भने पनि महिलाले पनि गर्न सकेर इक्जाम्पल बन्न सक्ने रहेछ भन्ने कुरा आयो यहाँ।
हजुर हजुर
अरू महिला दिदीबहिनीहरूलाई जो अहिले हेर्दै हुनुहुन्छ, तपाईँ कुनै महिलाबाट प्रेरित भएर तपाईँहरू होइन गएर हेरेर अझै गर्ने प्रेरणा मिल्यो भने तपाईँहरूको जीवनबाट पनि अरू धेरै महिलाहरूले पनि सिक्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यस अर्थमा अरू महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अरू दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब भान्सामा मात्र सीमित नरहनु होइन, केही व्यवसाय गर्ने इच्छा छ भने बुझ्नुहोस्, दुई चारजना मिल्नुहोस्। अब एक्लै व्यवसाय गर्दा पनि हुन्छ, के गर्दा आफ्नो आम्दानी हुन्छ, श्रीमानको मात्र भर नपर्नुहोस् होइन। के गर्न चाहनुहुन्छ भने गर्दाखेरि के चाहिँ हुँदो रहेनछ त, हामीलाई केटा मान्छेले केही सपोर्ट गरेन भने पनि हामी अगाडि बढ्न सक्छौँ, महिला महिला मिलेर पनि हामी अगाडि बढ्न सक्छौँ। यसै पनि अब त पहिलाको जस्तो जमाना छैन, अब त घर परिवारले नै सपोर्ट गर्न थालिसक्नु भएको छ, अब सजिलो हुँदै आएको छ। त्यही भएर भान्सामा मात्र सीमित नरहेर होइन, व्यापार बिजनेस व्यवसायतिर पनि लाग्नुहोस्, आफ्नो लागि आफै खर्च जुटाउनुहोस्, कसैको आशा गरेर बस्नु पर्दैन, म त्यही भन्न चाहन्छु।
भन्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई। अब रिताजी, केही भन्न मन छ तपाईँलाई?
त्यस्तै दिदीबहिनीहरूलाई नै आफै आत्मनिर्भर हुनुहोस्, सासू ससुराहरूलाई कसैलाई पैसा नमाग्नुहोस्, श्रीमानहरूसँग माग्न नपरोस्, मिलेर आफै गर्छु भन्ने आँट आउँछ।
अलिकति आफैले आम्दानी गर्न सक्यो भने अझ धेरै गर्छु भन्ने आत्मविश्वास पनि पलाउँछ होइन रिताजी?
हजुर हजुर।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ अरू महिला दिदीबहिनीहरूलाई पनि प्रेरित हुने गरी आफ्नै गाउँठाउँमा भएको सम्भावनाहरू जे छ त्यसै खोजी गरेर पनि त व्यवसाय गर्न सकिँदो रहेछ नि त होइन? त्यही हिसाबले के भन्न चाहनुहुन्छ अन्त्यमा?
किन नसक्ने? उहाँहरूलाई चाहिँ म के भन्छु भने काम गरेर खाने हामी जस्ता दिदीबहिनीलाई घृणा गर्ने होइन, हौसला दिएर आफू पनि म गरेँ सक्छु है भन्ने खालले चाहिँ गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला महिलाले नै महिलाको खुट्टा काट्ने काम चाहिँ बढी चलेको गाउँघरमा चाहिँ मेरो अनुभव त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो गर्ने होइन, बरु नजानेको कुरा सिकेर सोधेर बुझेर, अहिले त सङ्घ संस्थाहरू पनि छन्, हरेक कुराहरू छन्, उहाँहरूसँग चाहिँ सहयोग लिएर अब महिला नै हिजो चाहिँ यस्तो गर्थे, यस्तो गर्न खोजे, यस्तो भन्नेहरू बरु त्यस्तो गर्नुको सट्टा उहाँहरूका छोरी बुहारीलाई, उहाँहरू त अलि बुढी भइसक्नुभयो, अब छोरी बुहारीलाई यस्तो गर्नुपर्छ है भन्ने खालको प्रेरणा दिएर हौसला दिएर गर्न लगायो भने जे पनि हुन्छ, गर्न सकिन्छ, नसक्ने नै चाहिँ होइन।
हजुर
महिलाले केही गर्न सकिँदैन भन्ने भावना राख्नु पनि हुँदैन र गरिन्छ, गर्न सकिन्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
हजुर।
दर्शकवृन्द, सबैको लागि दिगो ऊर्जा एसई फर अलको यो आजको छलफलमा हामीले महिला उद्यमीहरूसँगको कुराकानीलाई अगाडि बढायौँ र उहाँहरूको अनुभव जीवनमा व्यवसाय गर्दै गर्दा, व्यवसाय सुरु गर्दाखेरिको लगानी अनि त्यो लगानीलाई कसरी आफ्नो व्यवसायमा परिचालन गर्ने, कस्ता चुनौतीहरू आए व्यवसाय गर्दै गर्दा र उहाँहरूको व्यवसायमा ऊर्जाको प्रयोग कसरी हुन्छ र त्यसलाई कसरी उहाँहरूले पूर्ति गरिराख्नु भएको छ, यिनै सन्दर्भलाई आज हामीले जोड्ने प्रयास गर्यौँ। आजलाई यति नै। सबैको लागि दिगो ऊर्जाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।